नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा भन्ने एउटा त्यस्तो व्यक्ति हो, उसले कमिसन र वचनमा यो देशका नेताहरूमा परिपक्वता यो 80 वर्ष उमेरसम्म कोही छ भने परिपक्व वचन र कमिसनमा परिपक्व व्यक्ति शेरबहादुर देउवा।
तपाईले वचन र कमिसन भन्नुभयो, कस्ता कमिसन र कस्ता वचनमा परिपक्वता देख्नुभयो भन्नुहोस् त।
सुन्नुहोस्, शेरबहादुर ओली के देउवासँग शेरबहादुर देउवा र आरजु राणाका केसहरू बजारमा र्याप्ती छन्। कुनै पनि केस घट्दै गयो भने छानबिन गर्दै लिएर जाँदाखेरि कम्तीमा पत्रिकामा देउवाको घर पुग्छ, चाहे प्लेन किन्दाका खबर हुन्, चाहे शरणार्थीका विषय आउन्, चाहे त्यो बाल मन्दिरका कुराहरू आउन्, चाहे पजेरो काण्ड आउन्, हेर्नुहोस् है, चाहे कुनै पनि देशका घटनाक्रमहरूमा चाहे एनसेल आओस् चाहे बुढी गण्डकी आओस्, कहीँ कतै देउवालाई छुटाइँदैन, छुट्दैनन् र पुग्छ पनि। देउवाको नाम आए पछाडि काम रोकियो रे भनेर पटक पटक भन्छन्। त्यसकारण मैले उनलाई वचनको परिपक्वता हो, तर वचनको परिपक्वता राज्यका निम्ति नलागेर कमिसनमा प्रयोग भएको हुनाले कमिसन र वचनमा शेरबहादुर देउवा अडिग छन्। जसरी गिरिबन्धु ओली हैन आफूलाई प्रतिशोध लिनका निम्ति चट्टान सरह छन्,
तपाईँ केपी ओलीलाई तपाईँ गिरिबन्धु ओली भनेर नाम राखिदिइरहनु भएको छ। यो तपाईँको जुन नाम अर्काको नाम राखिदिने जुन तरिका हो नि, यो अरूप्रतिको यो अपमान हैन?
मैले त्यसको लागि भने होइन रोहितजी, मैले भनेको के भने कुनै पनि राजनीति गर्ने मान्छेहरूले आफूले आफ्नो नाम रहोस् भनेर उनीहरूले केही न केही कृति छोड्छन्, कीर्ति छोडेर जान्छन्। तपाईँको चाहे भानुभक्त रामायण पढ्दाखेरि घाँसी कुवा भन्नुहोस्, कुवा र घाँसीको नाम जोडिएको छ, चाहे धरहरामा भीमसेन थापाको नाम जोडिएको हेर्नुहोस्, बारुण यन्त्रमा जुद्ध शमशेरको नाम जोडिएको, वीर हस्पिटलमा वीर शमशेरको नाम जोडिएको, त्रिचन्द्र कलेजमा त्रिभुवन र चन्द्र भनेर चन्द्र शमशेरको नाम जोडिएको। कसैले पनि राजनीति गर्दाखेरि, सेवा गर्दाखेरि राजकीय पदमा बस्दा कीर्ति राख्छन्। महेन्द्रनगर, वीरेन्द्रनगर तपाईँले नाम सुन्नुभएको छँदैछ। यसरी मान्छेले कीर्ति राख्छन्। पछिल्लो चरण 50 साल पछाडिका हरेक नेताहरूले कीर्ति राख्न भनेर गएर कीर्ति मात्रै राखे। जस्तो ललिता नेपाल हेर्नुहोस्, ओम्नी ढकाल भन्छु मैले, ओम्नी र ढकाललाई छुटाउन पाइएन होइन।
के हो त्यो भने चाहिँ?
ओम्नी कम्पनी भानुभक्त ढकाल हेर्नुहोस् है, त्यसलाई ओम्नी ढकाल भनेर राख्नु पर्यो, उनलाई छुटाउन पाइएन। अनि आनन्द बतास भट्टराई नै भन्नु पर्यो क्या, योगेश भट्टराई र आनन्द बतासलाई छुटाउन पाइएन, उनीहरूको कृति हो नि त त्यो। ललिता नेपाल माधव नेपालको कृति हो नि त। र राजनीति गरेर यस्ता कृत्य राख्छन् भने कीर्ति राखे भए म कीर्तिसँग यिनको नाम जोड्थेँ, कीर्ति राखे हुनाले मैले कीर्तिसँग यिनको नाम जोडे हुँ, बस यति मात्रै हो। हेर्नुहोस् है,
अब यो कुरा गरौँ यो
अनि सुन्नुहोस्, अब मलाई अहिले अझ पनि यो 3 दिनदेखि मलाई झर्को साह्रै नै तनाव भएको, मैले तपाईँसँग राति पनि फोन गरेर भनेको छु, संविधानको धाराको उपव्याख्या गरेर कसले तोनी भन्दाखेरि सभासद जो विधायक भनिन्छ, जसले विधान बनाउँछ, भएको विधान शुद्धसँग नपढ्नेलाई कसरी विधायक भन्ने हामीले? त्यो प्रश्न हो मेरो। यो संविधान मैले बनाएको भनेर, मैले भनेर या हामीले होइन मैले भनेर दाबी गर्ने खड्गप्रसाद गिरी हेर्नुहोस् होइन, अनि हाम्रा क्यान्टोनमेन्टका दाहाल यिनले कम लिन्छन् मेरो भनेर यसमा आफै गलत बोलिरहेछन् संविधानको धाराको। जनतालाई कन्फ्युज गराउनु हुँदैन। मैले बनाएको भने त यो धारा मैले यो उद्देश्यका लागि बनाएको, यसको अर्थ अन्य लाउन पाइँदैन। यहाँ त अहिले यो संविधान बनाउनेहरू त जीवित छन् नि त, कुन उद्देश्यका साथ संविधानको धारा लेख्या भन्ने कुरो पनि त ताली पड्काउनेलाई त थाहा छ होला नि त, कि अर्काले बनाइदिए यिनले ताली पड्काएको हुनु पर्यो, चिट चोरेर पास गरे जस्तो। चिट चोरेर पास गर्ने मान्छेलाई आफूले चिट चोरेर पास गरेको चाहिँ जहिले पनि कहिल्यै बिर्सँदैन त्यसले, तर चिट के चोरी भन्ने कुरा चाहिँ भोलिपल्टै बिर्सिन्छ, उसले पढ्या होइन। अनि यिनीहरू चिट चोरेर बनाएको संविधान, ल हेर्नुहोस् है, म यसलाई प्रश्नाइ कसरी दिन्छु भने धारा 76 को 3 मा जानुपर्छ भनेर एक थरी भन्छन्, धारा 76 को 2 मा जानुपर्छ अर्को भन्छन्।
अहिले विद्यमान अवस्थामा सदनमा चलेको धारा कुन छ? एक्टिभ धारा 76 एक्टिभ के निष्क्रिय भएको पुस 26 गतेदेखि नै निष्क्रिय भइसक्यो। त्यो एक्टिभ हुनलाई यो देशमा प्रधानमन्त्रीको पद रिक्त हुनुपर्छ, त्यस पछाडि मात्र 76 को धारा 76 एक्टिभ हुन्छ। त्यहाँभन्दा अगाडि अरू बेला कहिले पनि हुँदैन। जस्तो धारा 76(1) मा के लेखेको छ? प्रधानमन्त्री निर्वाचन आयोगकोले निर्वाचन गरेको अन्तिम परिणाम आएको 30 दिनभित्र स्पष्ट बहुमत लिएर आएको बहुमत प्राप्त दलको संसदीय दलको नेताले सरकार गठन गर्नेछ भनेर लेखिएको छ। जहाँ कसैको नि बहुमत नआए पछाडि त्यो एक धारा निष्क्रिय भयो। एक्टिभ कुन छ धारा? प्रधानमन्त्री नियुक्ति हुन 76को 2 हुन्छ। 2मा दुई वा दुईभन्दा बढी दलहरूका मिलेर संसदको कुनै पनि सदस्यले, कुनै दलको अध्यक्ष होइन, कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई म बहुमत ल्याउन सक्छु दलहरूको समर्थनमा है भनेर गयो भने उसलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो, उसले दलको सिफारिस लगे हुन्छ। धारा 5 अन्तर्गत प्रधानमन्त्री हुने व्यक्तिले सांसदको सिग्नेचरै बोकेर, बहुमत सभासदको सिग्नेचर बोकेर प्रतिनिधि सभाको सदस्यले, कुनै पनि सदस्यले बहुमत सदस्यको सिग्नेचर लिएर जानुपर्छ धारा 5 मा। बहुमत सदस्यको दलको सिग्नेचर भए पुग्छ धारा 2 मा। धारा 3 ठाडो नियुक्ति हो एक जस्तै। त्यो भनेको 2 अनुसार सरकार बनेन भने वा 2 अनुसार बनेको सरकारले धारा 4 बमोजिम 76 को धारा उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेर सरकारको अवस्था खाली भयो भने ठुलो दलको नाताले ठुलो दलको संसदीय दलको नेतालाई ठाडै नियुक्ति गरिन्छ। जुन विद्या भण्डारीले 9 बजेर 6 सेकेन्डमा, 9 बजे समय पुग्यो, 6 सेकेन्डमा ओलीलाई प्रधानमन्त्री ठुलो दलको नाताले 100 सिटलाई सर्लक्क नियुक्ति गरेका थियो। मैले यो तपाईँलाई भने। अब यतिखेर त्यो दलले कतिखेर एक्टिभ हुन्छ? संविधानको जब पुस 26 गते प्रचण्डले विश्वासको मत लिए नि, जुन विश्वासको मतमा उनले प्राप्त गरेको मत 268 थियो हो, त्यो मत भनेको नेपाल अधिराज्यको संविधानको धारा 76 को 2 अन्तर्गत बनेको सरकारको ले लिएको धारा 4 को विश्वासको मत, त्यो काम सिद्धियो, क्लोज भयो। त्यसपछि प्रचण्डले 3 चोटि विश्वासको मत लिएका छन्। त्यो तिनैचोटि के का कारणले लिए? धारा 100 को 2 ले के भन्छ भने, एकमा प्रधानमन्त्रीको इच्छा छ, धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले चाहेमा इच्छा गरेमा विश्वासको मत लिन सक्नेछन्। 2 ले के भन्छ भने प्रधानमन्त्रीको नेतृत्व गरेको दल विभाजन भएमा वा दुई वा दुईभन्दा बढी दलको समर्थनमा गएको दलले समर्थन गरेको सरकार समर्थन गरे समर्थकले फिर्ता लिएमा 30 दिनभित्र सरकारले प्रधानमन्त्रीले प्रतिनिधि सभा समक्ष आफ्नो विश्वासको मतको प्रस्ताव पेश गर्नुपर्नेछ। पास भए सरकार ठिक छ, फेल भए सरकार सकियो। 30 दिनसम्म लिएन भने 31औं दिन सरकार रहँदैन। टाइम सिद्धे पछाडि अटोमेटिकली अफ हुन्छ। टेलिभिजनमा टाइमर राखे जस्तो ट्याक्क टाइम सिद्धे पछाडि प्रधानमन्त्रीको अवधि सिद्धियो। लिन्न भनेर अहिले प्रचण्डले म विश्वासको मत राख्दिनँ भनेर आनन्दले सुतेर 17 गतेसम्म सुत्न सक्छन्। 17 गते बिहान कति बजे सरकारको त्यो अस्ति विश्वासको मत फिर्ता ल्याएको छ, त्यो बजेको टाइममा फिर्ता लिएको समय ट्याक्क पुगे पछाडि त्यही दिन भग्लक्क ढल्यो त्यो। त्यस पछाडि आफै अटो अफ हुन्छ नि, टिभी अटो अफ हुन्छ, त्यो सरकार सिद्धिन्छ। अब 28 गते उनले लिन्छन्, कुन आधारमा विश्वासको मत पेश गर्ने हो? उनले प्रस्ताव गर्छन् नेपाल अधिराज्यको संविधान धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा मेरो विश्वासको म प्रति विश्वास छ कि छैन भनेर होइन सम्माननीय सभासदहरू माननीय सदस्यहरूसँग प्रतिनिधि सभाको यो बैठकमा मेरो प्रस्ताव पेश गर्नेछु भनेर राख्छन्। कुन अनुसार राख्छन्? धारा 100 को उपधारा 2 अनुसार। जहाँ धारा 100 को उपधारा 2 हुन्छ त्यहाँ धारा 100 को तिर 76 को 3 आकर्षित हुन्छ। कहिले त्यो एक्टिभै भएको छैन त्यो। भने पछाडि यो भनेको त तपाईँले सडकमा एउटा गाडी स्टार्ट गर्नुभयो, घरा भएको गाडीमा गेर हाले जस्तो कुरो नगरौँ, यो हुँदैन। तपाईँ डुल्न जानु भएको छ कहीँ घुम्न, लगेज बोकेर जानु भएको छ, तपाईँले त्यहाँ गइसके पछाडि कपडा फेर्नु पर्यो भने लगेजको कपडा झिक्ने हो, न कि घरको आलमारीको। घरको आलमारीको पैसा झिकिन्छ, कपडा झिकिन्छ। तपाईँ घर फर्के पछाडि मात्रै अब आलमारीको कपडा झिकेर फेर्न पाउनुहुन्छ भने पछाडि 76मा पुग्नु पर्यो। यो व्याख्या संविधानले स्पष्ट रूपमा लेखेको ठाउँमा धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिद्वारा नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा निर्वाचन के प्रधानमन्त्रीलाई घोषणा निर्वाचन गरिन्छ, नियुक्ति गर्नेछ, ग्यारेन्टी गर्ने हो। तर विश्वासको मत कुन आधारमा ल्याउनुपर्छ? धारा 76 को उपधारा 4 बमोजिम लिएको हुनुपर्छ। 4 बमोजिम त प्रचण्डले लिइवरी, खाइवरी, बेचिवरी, सिध्याइवरी, त्यस पछाडि पटक पटक लिई कति गरिसके, त्यो अहिले खोजेर हुन्छ, त्यो पाइँदैन। यो कुराको व्याख्या यो स्पष्ट संविधानले लेखिदिएको कुरो न वरिष्ठ अधिवक्ताहरू भन्छन्, त्यो पनि विवाद आउने गरी बोल्छ आफ्नो पक्ष अनुसार। विधायक बन्ने सभासदहरू सदना गएर यसरी गर्नुपर्छ भनेर यही संविधान पढेर राजन दाहाल उफ्रिया देख्छु म, होइन? मिडियामा गएर त्यसै गरी 2 अनुसार हुन्छ, 3मा ठाडै देउबा हुन्छ भनेर भनेको छ अर्काले, होइन? अनि अर्का जो स्वयं संविधान बनाउने आफै बनाउने छ नि त, विधायक मर्या छैन नि त यो संविधानमा ताली पड्काउने। सुभाष नेवाङ पो मरे त, अरू त छन् त जिउँदै अधिकांश। प्रदीप गिरी मरे होलान्, दुई चारजना परे होलान्, अरू त अधिकांश अहिलेको 90% भन्दा बढी त जीवितै छन्। यिनले संविधान लेख्दा दिन कुन धारा कुन के का लागि कुन अवस्थामा कसरी काम लाग्छ भन्ने कुराको उद्देश्यसहित यिनलाई जानकारी छैन। अनि जनतालाई द्वैत विचार आउने गरी, जनताभित्र कन्फ्लिक्ट आउने गरी धाराको व्याख्या त्यसरी गर्न पाइन्छ?
अनि यो के भइरहेको हो त, गरेको छ के हो त अहिले?
यो नौटङ्की जनतालाई रणभुल्ल पार्ने, अनि त्यस पछाडि गएर त्यो जादु गरेर जादु देखाए जस्तो छलछाम गरेर देखाउने हो नि त, बन्दैन नि। टोपीबाट परेवा निकालिँदैन नि त, परेवा कहाँबाट लिएर गइसकेको छ भन्ने कुरा त अर्का कहाँ जलेर झिक्ने हो, होइन? गोजीमा नोट राखेर हामी कहाँ पहिला पहिला हामी केटाकेटीमा गर्थ्यौँ, ऊ यसमा काँडो राख्ने छिराएर छालामा यहाँबाट छेड्थ्यौँ, सबैले देख्ने गरी खोप्या हो भन्ने, अनि यसरी ताली पड्काउँथ्यौँ, अनि फेरि यसरी चिमर्थ्यौँ, यी छालामा हुन्थ्यो काँडो, फुत्त झिकेर यसरी देखाउँथ्यौँ, यहाँबाट छेडेर यहाँबाट रहँदै ननिकालिकन बाहिर निकालिदिए। यो दुई अम्ला राख्थ्यौँ हामी, एउटामा हामी चिनो राख्थ्यौँ, यसो गर्थ्यौँ, यहाँ चिनो हुन्थ्यो, फेरि यसो गर्थ्यौँ, यो अम्ला तलबाट लुकाउँथ्यौँ, चिनो सर्थ्यो, देखिस् ल चिनो हल्लाउँदै सार्थ्यौँ। हो, जनतालाई यही रणभुल्लोमा पारे हो, अरू के पनि होइन। यसरी रणभुल्लोमा पार्न पाइन्छ? बौद्धिक व्यक्तित्व भनेको संविधान पढ, म लको विद्यार्थी होइन, तर म युनिभर्सिटीको एउटा विद्यार्थी त हुँ, कम्तीमा होइन नियम उपनियमहरू त्यहाँ पनि पढ्छु। पढ्दाखेरि यसको आशय यो भनेर भन्ने कुरा त बुझ्छु नि म। मैले त पढाएको विद्यार्थीलाई बुझाउने गरी पढाउनु पर्दैन।
भनेको उनीहरूले भनेको जस्तो उनीहरूले लेखेको म पढ्न सक्छु, उनीहरू आफैले लेखेको आफूले
आफैले लेखेको चाहिँ आफै अब त्यो बुझ्नेहरू आफू अनुसार व्याख्या गरे, त्यसको पाइन्छ त, आफू अनुसार हुन्छ।
बुझेनन्।